चल्दिहाल्यो। आइटरेका कत्रो अग्लो हौ। हेलो तर एकदम रमाइलो। ल केटा पटका नपर्काऊ है, त्यो हात पोलिदिन्छ नि फेरि। ल
सब्सक्राइब गर्नु ल।
ल बोल, अब के बोल्छौ? अरे बाफ्रे, ल हाम्रो भाइहरूले ह्याप्पी तिहार सबैजनालाई दिँदैछ है त। ल ल बबाल है बबाल, ल दामी यो हो नि त। यो चाहिँ ठमेलमा पनि यहाँ यस्तो भइरहेको रहेछ होइन। देउसुरे खेल्ने चाहिँ अब विभिन्न तरिकाहरू, कसैले अब वाद्य बाजाहरू बजाएर, ल विदेशीहरू पनि रमाउँदै हिँडिरहेछ यार। स्वागत छ। आज चाहिँ म तिहार भ्लग लिएर बेलुकाको समयमा निस्किएको छु। अब के कस्तो छ होइन आजको समय, आज कस्तो कस्तो कुराहरू क्याप्चर गर्न सकिन्छ देखाउने छु सबैजना। स्पेसल यो चाहिँ तिहार भ्लग हो।
सब्सक्राइब गर्नु ल।
ल बोल, अब के बोल्छौ? अरे बाफ्रे, ल हाम्रो भाइहरूले ह्याप्पी तिहार सबैजनालाई दिँदैछ है त। ल केटाहरू है, अब ह्याप्पी तिहार सबैजनालाई, झिलिमिली छ होइन, पर्काउनु हुँदैन ल, हात पोलिदिन्छ नि। ह्याप्पी तिहार, ल ल ह्याप्पी तिहार। ल thank you बहिनी। हस् ल केटा पटका नपर्काऊ है, त्यो हात पोलिदिन्छ नि फेरि। ल ल ह्याप्पी तिहार केटा सबैजनालाई। ल तिहार जे होस् रमझम भइरहेछ, नेपालीहरूले व्यापक मनाउने अब त्यो तिहार हो। दसैँभन्दा धेरै तिहार मनाउँछ नि त यता भैलेनी देउसुरे छ। ल यो आजको चाहिँ स्पेसल तिहार भ्लग अब कस्तो हुनेछ मैले स्टार्ट गरिसकेको छु। आज भ्लग लिएर आउने नै छु, अनि जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। मैले जहिले पनि सकारात्मक कुराहरूलाई पस्कने छु होइन। अनि आज चाहिँ यसो ऱ्यान्डमली कस्तो छ त तिहारको बेलामा भनेर म निस्किसकेको छु। यो चाहिँ केल टावर हो, पुरै झिलिमिली छ। अब तिहारको सबैतिर रमझम छ नि त। अनि आज एक सरको सट्ट घुम्ने छु, अनि कस्तो हुनेछ सबैलाई देखाउने छु भ्लगमा, अनि जोडिनु होला। अनि सबैजनालाई ह्याप्पी तिहार पनि है। अब नेपालीहरूले मनाउने चाहिँ स्पेसल्ली अब तिहार नै हो नि त, विशेष त दसैँ बरु त्यति वास्ता लाग्दैन, तर तिहार चाहिँ नेपालीहरूले मनाउँछ क्या। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? अनि हाम्रोतिर चाहिँ प्राय हामी चाहिँ त्यस्तो लाग्छ, त्यसरी चाहिँ हामी तिहारलाई चाहिँ भव्य रूपमा मनाइराखेको हुन्छौँ। अनि तपाईँहरूकोतिर चाहिँ कसरी दसैँ तिहार मनाउनुहुन्छ कमेन्ट गर्नुहोला। ओहो खाल्टामा हालिदिएछु यार। ल पुरै झिलिमिली छ होइन। आज चाहिँ दामी दामी भ्यू देखाउने छ है साथीहरू। अलिक म छिटो हिँडे जस्तो लाग्यो, अनि ऊ यसो गरेर आउँछ, अनि त्यसपछि एक्सिडेन्ट हुन्छ। म चाहिँ भन्छु सेफ राइड गरौँ क्या होइन, आफू सेफ भयो भने अरू पनि सेफ रहन्छ, अनि रफ कुदाउनु चाहिँ हुँदैन। हामी बौद्ध गेट बौद्ध आइसकेका छौँ। अब यसो के छ उतातिरको आजको टक्कसँगले खिच्नेछु। ल देउसुरे भैलो व्यापक छ, सबै ठाउँतिर तिहारको रम्म झम्म छ होइन। अनि अब यस्तो छ, सबैतिर तिहार छ। व्यावसायिकहरूले पसल पनि खोलिराख्नु भएको छ यताउता। अनि त्यही हो, आफ्नो आफ्नो एउटा सोचाइ, आफ्नो आफ्नो एउटा भनौँ न, आफ्नो आफ्नो एउटा गर्ने हो। यहाँ चाहिँ ब्यान्डसहित राम्रो देउसुरे कार्यक्रम भएको रहेछ। ल यो चाहिँ राम्रो है साथी हो। ल अरे वाह, यस्तो चाहिँ दामी लाग्छ क्या, यो चाहिँ दामी लाग्छ क्या होइन। अब चट्टसँगले तिहार तिहारै भए जस्तो हुन्छ क्या यस्तो चाहिँ। अरे बाफ्रे, ल ह्याप्पी तिहार सबैजनालाई। यस्तो दामी भइरहेछ क्या, यो चाहिँ दामी लाग्छ। ल है भाइ, अनि ल अरे हो, ल यो चाहिँ साह्रो दामी लाग्छ क्या। ल त्यही हो, अब अरू ठाउँ पनि जानुपर्ने हुन्छ होइन, लाग्दिउँ। चाडपर्व भनेको चाहिँ अब वर्ष दिनमा आउँछ, अनि जसले अब चाडपर्व जुन मनाइन्छ त्यसमा चाहिँ खुलेर रमाउनु पर्छ भन्छु क्या साथीहरू म चाहिँ होइन। तर त्यही हो, अब रमाउँदाखेरि पनि कति रमाउने भन्ने कुरा हुन्छ, अनि त्यो कुरालाई चाहिँ बुझेर हामी चाहिँ चाडपर्वमा रमाउँ। अनि विशेष गरेर त अब चाडपर्व भन्ने बित्तिकै आफ्नो आफन्तसँग भेटघाट अनि खुसी साटासाटको कुरा नै आउँछ। अनि त्यही हो, हामी सबैजनालाई रेस्पेक्ट गरौँ, आफ्नो फ्यामिली आफ्नो रिलेटिभ नै हाम्रो सबै कुरा हो अब होइन। हामीलाई पर्दा ओर्दा जेसुकै गर्दा होस्, अब सुख दुःख भनेको त अनि आफ्नो फ्यामिली नै हो नि त, आफ्नो रिलेटिभहरू नै जोडिनु पर्छ नि त होइन, काजभोज मर्दा पर्दा। त्यसले गर्दा यो चाहिँ जोरपाटी चोकै साथीहरू, जोरपाटी चोक आइसकेको छ। अब हामी परसम्म जान्छौँ, कस्तो छ होइन उताको आजको यो लक्ष्मी पूजाको दिन एक चरण चट्ट लाएर घुमेर तपाईँहरूलाई पनि देखाउने छु। यतातिर चाहिँ त्यति धेरै नाचगानहरू देखिएन, अब नाचगान भएको ठाउँतिर जानुपर्ने हुन्छ क्या। नाचगान चाहिँ रमाइलो हुन्छ नि त साथीहरू होइन। तिहारको झिलिमिली छ होइन। अब यहाँ हाम्रो ट्राफिक सरहरू चाहिँ आफ्नो ड्युटीमा खटिरहनु भएको छ बिचरा, गाह्रो छ नि अब ड्युटी पनि गर्नै पर्ने हुन्छ होइन, अब जनताकै लागि हो, अनि रेस्पेक्ट गरौँ भन्छु म चाहिँ होइन। अब त्यही हो, सबैजनाले आफ्नो ठाउँबाट आफ्नो समाजलाई दिनपर्ने योगदान दिउँ, सकारात्मक बनौँ होइन। त्यो नै हाम्रो मानिसको दायित्व हो क्या, मान्छेको दायित्व भनेको त्यही नै हो, समाजलाई एउटा राम्रो कुरा दिन, राम्रो म्यासेज दिन, समाजको भलो हुने काममा चाहिँ हामी अघि बढ्न चाहिँ हाम्रो हरेक नेपालीको दायित्व हो। त्यसले गर्दाखेरि रेस्पेक्ट छ सबै नेपालीहरूलाई। अहिले कार्यक्रमको लागि सबैजना निस्किनु भएको जस्तो छ, चट्ट लाएर। एकदम पुरानो याद आउने क्या साथीहरू होइन। हामी पनि पहिला यसै गरी चाहिँ हिँड्थ्यौँ नि त। अनि त्यही हो, अब चाडलाई राम्रोसँगले मनाउनु पर्छ भन्छु, रमाइलो हुन्छ। अब त्यही हो, पहिला हामी पनि आफ्नो क्लबलाई अगाडि बढाउनका लागि हाम्रो पनि क्लब थियो, अनि यसै गरी चाहिँ हामीले पनि गर्ने गर्छौँ। ह्याप्पी तिहार! उनीहरूले पनि भिडियो बनाउँदैछ भनेर चाहिँ भने होइन। हामी चाहिँ अब चट्ट लाएर अर्को ठाउँतिर उता जानेछौँ। अनि त्यही नै हो, अब यो बाटो कहाँ जान्छ चाहिँ थाहा भएन होइन। यो कहाँ जाने बाटो यार थाहा नै भएन त बाबु। यस्तो नि हुन्छ क्या। ठिक छ, अब यहाँबाट चाहिँ चट्ट लाएर नै ठिक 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 सही ठाउँमा आयो, कपनको खरीबोट। ल तिहारको एकदम उत्तम तयारी छ यहाँ पनि होइन। ठाउँ ठाउँमा आज देउसे भैलो चाहिँ व्यापक नै भइरहेको छ। अब तिहारमा स्पेसल्ली भनेको देउसे भैलै हो। अनि विभिन्न संस्थाहरूले पनि आफ्नो अब कार्यक्रमहरू राख्छ नि त ठाउँ ठाउँमा। अनि त्यो अब दानहरू जुन देउसे भैलोबाट उठ्छ। अनि त्यो कुरालाई चाहिँ अब संस्थालाई त्यसले टेवा पुग्छ अथवा एउटा समाजमा केही काम गर्नको लागि त्यसरी पनि त जुट्न सकिन्छ नि। त्यही हो, युवाहरूले राम्रो सोचेर अगाडि बढ्यो भने राम्रै हुन्छ। अनि सोचाइ नै हो सब कुरा, र सोचाइसँगै काम हो होइन। राम्रो काम अगाडि बढायो भने राम्रै हुन्छ क्या। त्यसले गर्दाखेरि राम्रो हो यो। अब देउसे भैलो सही उद्देश्यले गर्नु पनि राम्रो हो। हामी चाहिँ यो कपनमा छौँ यतिखेरमा, कपनबाट चाबेल जाँदैछौँ। अनि अब फेरि हामी अर्कै ठाउँ पुग्नेछौँ। हामी भ्लगमा एकदम राम्रो कुरा ल्याउनको लागि मैले कोसिस गरिरहेको छु। ल साथीहरू, यहाँ पनि देउसे भैलो कार्यक्रमले पुरै जाम लगाइदिएछ। यो हो नि त, तिहार आए जस्तो भयो क्या अब चाहिँ साथीहरू होइन। यसरी जुट्नु राम्रो हो, अब गर्ने चाहिँ युवाहरूले हो। त्यसले गर्दाखेरि अब यो चाहिँ चाडपर्वलाई अर्थपूर्ण बनाउनको लागि राम्रो हो। अब यहाँ चाहिँ जाम लगाइदियो, जाम लागेको छ होइन। अब यो कार्यक्रमले चाहिँ अब यसरी ल यसरी चाहिँ जामै लगाइदिएछ,
हेलो
राम्रो हो। अब
सबैजना भिड आइदिनु होला है,
हजुर
साइडतिर लाउनु एउटा डान्सको भिडियो बनाउनु, साइडतिर लाउनु एउटा डान्सको भिडियो बनाउनु।
सबैजना आइदिनु होला। त्यसरी हेरेर नबसिदिनु होला, सबजना नाचिदिनु होला है, सबजना यहाँ बवालै गर्नुपर्छ, सबजना आइदिनु होला। ल खास खास हाम्रा दिदीबहिनी तथा दाजुभाइ अङ्कल आन्टीहरू सबजना आएर नाचिदिनु होला। हाम्रो यहाँ रमाइलो हुँदैछ होइन। यहाँ हाम्रो पछि पछि पनि गीत हुन्छ, हाम्रो साथीहरूले राम्रो गीत पनि हामीलाई सुनाउँछन् होइन। सबजना आइदिनु पर्यो, रमाइलो गर्नु पर्यो।
ल अब जहाँ पुरै जाम भयो क्या।
सबैजना आइदिनु होला है।
ल अब यहाँको नाचगान देउसी भैलो कार्यक्रम पनि हेरिहाल्यो। हेरियो चाहिँ नभनौँ, अब जे होस् पार्किङ गर्ने ठाउँ भएन नि त, बाटोमा छ। अनि त्यही हो, अलिअलि झलक देखियो भनौँ, हेरियो चाहिँ नभनौँ, झलक देखियो। यहाँ पनि देउसे भैलो कार्यक्रम रहेछ नाचगान सहितको। अनि जे होस् रमाइलो गरिराख्नु भएको रहेछ। यहाँ नाचगानले जामै लगाइदियो। यहाँ पनि ठाउँ ठाउँमा बाटो बाटोमा जाम भइरहेको छ क्या। उहाँ चाहिँ यस्तो भयो क्या। ल ल ओ बबाल बबाल, ल दामी यो हो नि त। अरे हो, गाडीकै अगाडि गएर चाहिँ अनि त्यसरी। ल ह्याप्पी तिहार, ह्याप्पी तिहार, तपाईँको नाच पनि देखियो, ह्याप्पी तिहार। म चाहिँ भ्लग बनाउँदै बनाउँदै विभिन्न ठाउँमा पुग्ने सोच गरेको छु। अहिले नक्सलमा आइपुगेँ। नक्सल चाहिँ भाटभटेनी चाहिँ पुरै ध्वस्त जेनजीको आन्दोलनमा भएको छ। अब फेरि पुनर्निर्माण हुने क्रम छ। अनि यो चाहिँ गर्न नहुने थियो, अब नहुने कुरा चाहिँ भयो। अब फेरि यसलाई पूर्ण संरचनाहरूलाई निर्माण गरेर फेरि पनि सञ्चालनमा आउँछ नै भन्ने विश्वास गरेको छु। आउनु पनि पर्छ।
भाटभटेनी भनेको एउटा देशमै राज्यलाई राम्रो टेवा पुग्ने कर तिर्ने एउटा संस्था कम्पनी हो। अब यो नहुनु पर्ने थियो, आन्दोलनमा भयो अनि फेरि यसलाई चाहिँ पुनर्निर्माण भएर सञ्चालनमा आउनुपर्छ। अब यहाँबाट नक्साल हुँदै अनि विभिन्न ठाउँहरूमा राम्रो भ्यूहरू चाहिँ खिच्नेछु। तर राति पनि यो एरियामा त निकै चाप रहेछ यो गाडीहरूको। अरू ठाउँभन्दा यता चाहिँ अलिकति तर मान्छेको अलिक चापै हुन्छ नि त। यो दरबार मार्ग एरिया भयो, ठमेल एरिया भयो, अलिक चाप हुने एरिया नै हो। पुरै जाममै भएछ यहाँ त। हामी चाहिँ यो दरबार मार्ग एरियामा चाहिँ अलिकति मान्छेको क्रेज, मान्छेहरूको चाप बेसी नै हुन्छ, त्यही भएर पनि एकछिन जाम पऱ्यौँ हामी पनि। अब यहाँबाट चाहिँ चट्ट ठमेल एरिया जानुपर्छ अनि त्यता चाहिँ तिहार कस्तो भइराखेको रहेछ सँगै हेर्नेछौँ, हामी सँगै हेर्नेछौँ है मित्रहरू। के हो इमर्जेन्सी ब्रेक हान्छ त ग्यापै। अब यहाँबाट चाहिँ ठमेल एरिया छिर्दिनुपर्छ। त्यतातिर चाहिँ तिहारको रमझम कस्तो रहेछ चट्ट निहाल्नुपर्छ तपाईँ हामीसँगै। म चाहिँ अब ठमेल एरियातिर जाँदैछु। अलिअलि खुल्ला भेट्ने बित्तिकै सबले रन्काइहाल्छ क्या फेरि, होइन? खुल्ला भेट्ने बित्तिकै स्पिडमा हिँडिहाल्छ। ल यो चाहिँ ठमेलको चोक। अब चट्टसँगले ठमेलतिर गइदिउँ कस्तो छ होइन। लगभग 5:51 भनेपछि, ए सरी 8:51 भनेपछि 9 बज्न लागेछ। तिहारको कस्तो छ यतातिर चाहिँ रमझम। तर यताको त्यति बाटोहरू चाहिँ मलाई थाहा छैन नि त, अब कता कता पुगिन्छ, तर जान चाहिँ गइदिउँ होइन। एकताली चाहिँ परारको साल हो के र स्वाट्टै वान वे आइदिएछु अनि ट्राफिक सरले रोक्नु भइकन वान वे आउनुभयो भन्यो। म चाहिँ ठाउँ नयाँ हो, अब चाहिँ त्यसले गर्दाखेरि भनेको एक्सक्युज मागेँ अनि राम्रै हुनुहुँदो रहेछ, ठिक छ। तर नेक्स्ट टाइमदेखि चाहिँ यो वान वे हो भनेर सम्झाउनु भयो। अनि मैले पनि हस् thank you भने भएँ। अब बुझ्ने हुनुपर्छ, मानवता नै हेरिन्छ नि त मेन कुरो भनेको त। तर ठमेल एरिया चाहिँ एनी टाइम भनेको 24 आवर्स नै अहिले त खुलाउँछ के र, त्यसले गर्दाखेरि पनि मान्छेहरूको यता चाप चाहिँ बेसी नै छ। विदेशीहरू भयो होइन, अनि अब नेपालीहरू पनि व्यावसायिक पनि अब रमाइलो गर्नको लागि पनि यतै आउँछ नि त। अब दोहोरी क्लबहरू भयो अनि रेस्टुरेन्टहरू यता चाहिँ बेसी छ क्या। यो चाहिँ अब टुरिज्मको लागि पनि राम्रो छ अनि बिजनेसको लागि पनि। I think यता चाहिँ जाँदाखेरि कहाँ पुगिन्छ होला है, गइदिउँ न त। यता नि गइदिउँ होइन तलसम्म।
सबै ठाउँतिर यस्तै रहेछ मान्छेहरूको चाप चाहिँ। ल पुरै यस्तो चाप रहेछ क्या यता मान्छेको। ल लाइटमा बच्चा नाच्दै सब ठाउँतिर लक्ष्मी पूजा गरेर लक्ष्मी भित्राइसकेको अवस्था रहेछ। ठिक छ, यता क्लबहरू पनि छ। रमाइलो गर्नको लागि ठमेल एरियामै आउँछ क्या मान्छेहरू प्रायः जस्तो, अनि त्यसले गर्दाखेरि बाटोहरू पनि क्लिन रहेछ। ल यहाँनिर देउसुरे के अरे, देउसुरे त हो कि नै होइन, देउसुरे भइराखेको रहेछ। ल ठिक छ, अब चाहिँ चटसँगले यहाँबाट चाहिँ यता गइदिउँ राइटपट्टि होइन, राइटतिर गइदिउँ, धेरै तलतिर पनि नगइदिउँ। अनि यहाँबाट चट्ट घुमेर फेरि उँभो गइदिने क्या, त्यता के कस्तो रहेछ। ल ए देउसुरे खेल्ने चाहिँ अब विभिन्न तरिकाहरू, कसैले अब वाद्य बाजाहरू बजाएर, कसैले भट्ट्याएर होइन, कसैले नाचगान गरेर आफ्नो एउटा स्टाइलमा छ। ल चाहिँ ठमेल एरिया हामी आइसक्यौँ होइन, एकदम दामी छ क्या यता चाहिँ। अब व्यावसायिक एरिया, टुरिज्म एरिया हो, अब विदेशीहरू पनि आएर बस्ने घुम्ने भनेको ठमेलतिरै हो। यतातिर सबै कुराहरू चाहिँ राम्रो छ, त्यही भएर पनि आउँछ। ल त्यहाँ पनि नाचगान भइरहेको रहेछ, देउसे कार्यक्रम। ठमेल झिलिमिली छ नि साथीहरू, झिलिमिली छ ठमेल। ल यता पनि पुरै नाचगान भइरहेको रहेछ, तर थोरै रहेछ, थोरैजना नाचगान भइरहेछ। ए बहिनीहरू रहेछ। ल बहिनीहरू नाचगान सहित यसरी साथी आवेशमा आइहाले। ठिक हो त्यो, पुरै जामै भयो, जामै भयो त्यो 9 बजीतिर पनि जामै भयो क्या। तर दामी बजाउँदो रहेछ हौ त्यो सानो भाइले बजाउँदो रहेछ क्या, त्यो प्या प्या गर्ने चाहिँ। ल ठिक छ, यति भयो हेरियो। अब पुगो अर्को ठाउँ पनि हेर्नु पर्छ नि त, लाग्दिउँ चल्दिउँ। सबै आफ्नो आफ्नो तरिकाले आफूलाई खुसी बनाउने एउटा हुन्छ नि त। अनि कोही नाच्दै हिँडेको छ होइन, अब कोही चाहिँ के गर्दै हिँडिरहेको छ, कोही के गरिरहेछ। त यो धन्न वान वे बाटो रहेछ क्या, वान वे बाटो रहेछ यो चाहिँ। ट्याट ट्याट साइकललाई चाहिँ ट्याट ट्याट भनेर साइड माग्नुपर्ने हुन्छ फेरि। यो चाहिँ आफ्नै शैली हो फेरि। ल यता पनि देउसे भैलो भइरहेको रहेछ। अलिकति साइड पाउँ, क्यामेरा सब त यता रहेछ नि। कस्तो है साथी हो, ठमेलमा त के के छ के के छ होइन, के के छ के के छ, के के छ के के छ, के के छ के के छ ठमेलमा होइन। लास्ट जाम भयो क्या छ्याट्टरे कान्ना, लास्ट जाम भयो क्या। वान वे बाटो र पनि यस्तो जाम भयो क्या यहाँ। तर टन्नै घुम्ने हो आज ठमेल चाहिँ, ठमेल चाहिँ आज घुम्ने हो साथी हो। आज चाहिँ ठमेल घुम्ने हो साथी हो, अरू जे जस्तो भए पनि होइन। फेरि यो ठमेल उता जाँदा सिद्धियो भने अर्कोपट्टिबाट फेरि छिर्ने हो। आज ठमेल घुम्ने हो साथी हो। कस्तो छ है, के छ। ल यता पनि नाचगान रहेछ, मालै सिद्धिसक्यो क्या त्यहाँ चाहिँ नाचेर। ल यहाँ चाहिँ विदेशी पार्टीहरू पनि रहेछ है। ल विदेशीहरू पनि रमाइलो गर्दै रहेछ है, पुरै सेलिब्रेट गर्दै व्यापक तिहारको यहाँ चाहिँ रमझम रहेछ। ल ल यहाँ चाहिँ राम्रो रहेछ है। यहाँ पो हो एकछिन बस्नुपर्छ क्या यहाँ त। ल अब यहाँ चाहिँ दामी देखाउँ है, चट्ट यहाँ एकछिन राखेर हेरिदिउँ न। ल एकछिन चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ है साथी हो, चट्ट लाएर एकचोटि। ल यो खालको यहाँ चाहिँ देउसे भैली कार्यक्रम भइरहेको रहेछ है, नाचगान सहित बच्चाहरू। ल यो किसिमको ल ए बब्बाल, अरे गजब गजब। अब यो किसिमको देउसी भैलो चाहिँ ठाउँ ठाउँमा भइरहेको छ। यो चाहिँ ठमेलमा पनि यहाँ यस्तो भइरहेको रहेछ होइन। तिहारमा जे होस् यतिको हुनु पर्यो। ल सानो सानो बेबीहरू नाच्दै रहेछ, यति मान्छेले इन्जोय गरिरहेछ क्या, यो पुरै मान्छेले इन्जोय गरिरहेछ होइन, सर्ट लाएर। यता मेरो बाबुले के खिच्दैछ हौ, वाट पुरै। ल दाइ हानु हानु, यो अहिलेको हो क्या दाइ, अहिलेको खालको दिउँ न।
मैले दिएको छु नि त, तर उहाँले बल गर्ने खाली
ल तपाईँले उबेलाको पाराले दिनुपर्ने भयो क्या। तर दाइले नाच्यो भने यहाँ सबैजनाले हुटिङ लाउँछ अहिले, तपाईँले नाच्यो भने यहाँ हुटिङ लाउँछ।
करङबासको लेकमा नाच्ने मान्छे हामी।
हो हो, तपाईँहरूले त पहिला धुलो काट्नु भयो होला नि, यस्तो थिएन, धुलो काट्नु भयो होला नि, धुलो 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 उडाएर।
नभन नयार, रमाइलो कुरा।
एकदम रमाइलो। ल हो
म कुहिरोसम्म हिँडेँ, अब बुहारी जमाना बजाइदिउँ, झम्के फुली बजाइदिउँ होइन, रेशम फिर्री बजाइदिउँ, यहाँ रेशम फिर्री बजाइदिउँ।
हो हो, त्यो पहिलाको हो नि, हो नि,
कुहिरोमा त ओहिरिन्छ नि अहिले, अहिले पनि थियो, अहिले छैन रहेछ।
हो।
म हिँडेँ,
उता हेर्नु न, कुरेहरूले पुरा रमाइलो गरिरहेको छ, इन्जोय गरिरहेछ।
पिज्जा मात्र खाने, त्यो गीत बज्यो भने नाच्न आउँछन्, बुझ्नुभयो नि तपाईँ।
हो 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 हो,
यो ठाउँ यो घरमा हिमालय वेब सर्भिस थियो, प्रसिद्ध लक्ष्मीनारायण घर हो यो, हो कि होइन?
अँ हो हो,
यो घरमा मैले त्यो हिमालय उसमा एउटा जागिर थियो मेरो कुनै बखत, अहिले त कहाँ छु थाहा छैन।
अँ अँ। ठिक छ दाइ, खुसी लाग्यो एकदम दाइ। रमाइलो भइरहेछ है दाइ।
होइन, तर मैले एउटा सल्लाह दिएँ के भने गीतमा अलिकति ताल ल्याउनु पऱ्यो क्या, त्यो डिजेको एउटा हुन्छ नि भएर के यस्तो गीत
तर अँ त्यहाँ खैरेहरू हेर्नु त, खैरेहरू पुरा लाइन लागेर हेरिरहेछ।
हेरिरहेको छन्, तर तिनीहरू नचाउनु पऱ्यो क्या, यहाँ हेर्ने मात्र होइन।
हो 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 हो।
त्यस्तो भने मैले चाहिँ हेरेर फोटो खिचेर मात्र जाने होइन कि नाच्नु पऱ्यो क्या।
यो त पहिला नानी खस्यो है, खस्यो त्यहाँ, खस्यो है बुनु, खस्यो भाइ। उयो खस्यो, टिपिदिनु न। ऊ त बुनुको बहिनी, ऊ त बहिनीको।
डिजे भएर
यहाँनिर चाहिँ के भन्छ त्यो
होइन, गीतको
दान दिइराखेको रहेछ यहाँनिर चाहिँ त्यसरी।
हो यस्तो
ल अब है, अब उडायो है, उडायो, सक्यो।
यस्तो हुनुपर्छ नेपाली संस्कृति जोगाउनु भने यो
हो अब यहाँ जोस आउला जस्तो छ है।
त्यो हामी बेजुवाले मिल्दैन नि।
ल उता विदेशीले पनि चट्ट देखाउँदै रहेछ, गीतै मरिहाल्यो नि। तपाईँले भनेकोले चाहिँ मान्छे आउँदो रहेछ है। अहिले एकजना उतादेखि आइरहेको थियो त्यो विदेशी,
कहाँ गयो तपाईँको यहाँ अहिले यहाँ नेपाली गीत झन् व्यस्त
भ्रप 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 बज्ने खालको भयो भनेदेखि चाहिँ हो
लाइन अहिले पैसा हालेको अहिले छैन मान्छेहरू आयो।
हो नि। ल
हाम्रो फ्लक हाम्रो संस्कृति
विदेशीहरू त अनि बहिनीहरू त पुरै हो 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 चिटिक्कै हो नि।
होइन कोही हो कि नि सर, इङ्ग्लिस बज्नु हो, हाम्रो त नेपाल संस्कृति झल्किने एउटा
अरे हो
क्यास भएको गीत बजाउनु हो नि त।
हो।
आहै भन भन भयो भने जस्तै निधारमा लस्किएको
ल
को बजाउने हो त?
के हो, सकियो कि के हो यहाँ त? हँ ल ल सकिसकेछ, सबैलाई ह्याप्पी तिहार। ल अब लाग्नुपर्ने हुन्छ, चट्ट लाएर अब लाग्नुपर्ने हुन्छ। भाइ अलिकति चट्ट लाएर ह्याप्पी तिहार है भाइहरू, ह्याप्पी तिहार, ह्याप्पी तिहार गरिदिउँ न। ह्याप्पी तिहार रेकर्डिङ भइरहेछ। ल ह्याप्पी तिहार है, ह्याप्पी तिहार। ल राम्रो नाच्ने बहिनीहरूलाई ह्याप्पी तिहार है, रेकर्डिङ भइरहेछ है, ह्याप्पी तिहार। हजुर प्रज्वल राई, प्रज्वल राई। हस् ल बाई बाई। ल खैरेहरू पनि अब यहाँनिर नाचगान सिद्धियो अनि चट्ट लाएर चल्दिहाल्यो। आइटरेका कत्रो अग्लो हो। हेलो हेलो हेलो, आफै देखेर पुरै आइदिरहेको क्या, अब रमाइलो लागेर होला नि। ठिक छ, तर लास्ट मान्छेको यता चाहिँ भिड छ क्या, भिडभाड बेसी छ यो ठमेल एरियामा चाहिँ। ल सबै आफ्नो पारामा चिल पारामा छ। अब चट्ट लाएर एक दुईवटा ठाउँमा पनि नाचगान हेर्नुपर्ने हुन्छ। ल यता विदेशी नै आफ्नो पारामा चट्ट लाएर चाहिँ नि भिडियो कलमा आफ्नो फ्रेन्ड्सहरूसँग होला दिँदै हिँडिरहेको छ। यो ठमेल एरियामा चाहिँ विशेष गरेर अब विदेशीहरू बेसी आउने हुन्छ। नेपाली भनेको त्यही व्यावसायिक मान्छेहरू, बिजनेस गर्ने मान्छेहरू मात्रै, सँगै अब रमाइलोको लागि, किनमेलका लागि। ल यता पनि रमाइलो भइरहेको रहेछ। ल यहाँ दामी भइरहेको रहेछ। ल पुरै अरे यस्तो किसिमको चाहिँ नृत्य बेसी भइरहेछ, नृत्य। ओहो बाबु, पल्लो बाटो छिर्नु पर्थ्यो यार, घुम्नु पुगेको थिएन, यता स्वाट्टै आइहाल्यो नि यार। गल्ती बाटो आइयो नि साथीहरू। अब यहाँबाट त स्वाट्टै निक्लिहाल्छ फेरि, बर्बाद भयो। ठमेलमा छ के रमझम चाहिँ ठमेलमा छ। स्वाट्टै निस्किहाल्यो नि यार। अब फेरि घुमेर जाउँ है।
हुन्छ मामा, तपाईँ खतरा भयो यार आज त।
हँ, आज त दामी भयो नि।
त्यो फेरि अन्तिममा कुहिरिने बवाल गऱ्यो है। तपाईँ भाइरल हुन्छ त्यो भिडियो।
होइन, अब बस पार्क एरिया जाउँ है त ल एकचोटि, बस पार्क एरिया।
हजुर हुन्छ।
ल अब ल साथीहरू, अब चट्ट लाएर बस पार्क एरिया पनि एकचोटि छिर्दिनेछौँ। त्यताको चाहिँ के रहेछ रमझम एकचोटि निहाल्नेछौँ। अब चट्ट लाएर निहालिदिउँ। हामी चाहिँ यतिखेर बस पार्क एरियामा आएको छौँ। तिहार के कस्तो छ यता रमझममा चट्ट लाएर एकछिन निहाल्नेछौँ, अनि त्यसपछि फेरि अन्य ठाउँतिर जानेछौँ। जानुहोस् अनि चट्ट लाएर हेर्नुपर्ने हुन्छ। अब यतातिर चाहिँ रमझम नै हुन्छ क्या प्रायः। अब बस पार्क एरिया र ठमेल एरिया त अब यो चाहिँ हाइवेतिर चाहिँ हुँदैन, हामी अलिकति भित्र छिर्नुपर्ने हुन्छ क्या। हामीदेखि चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। अब रमझम चाहिँ यता छ है साथी, अब हेर्नुपर्छ रमझम चाहिँ हामीले। होइन, त्यस्तो लफडा के देखाउनु त, नेगेटिभ कुरा के भएको रहेछ भनेर मात्रै निहाले हो। नेगेटिभमा जाने होइन क्या, नेगेटिभ जाने नै होइन नेगेटिभ कुरामा।
हजुर
त्यहाँ मुख छाडिरहेछ पुरै हो नि, त्यहाँ हेर्ने बुझ्ने त्यति हो। ओह बस पार्क चाहिँ साँच्चै भन्ने हो भने रिमी झिमी के भन्छ नि, रिमी झिमी रिमी झिमी यस्तो छ। अहिले कति बज्यो घडी हेरौँ साथी हो, 9 बजेर 18 मिनट गयो है। ठमेल र बस पार्क चाहिँ रिमी झिमी छ। ल त्यहाँ पनि पुरै अब नाचगान सहितको कार्यक्रम रहेछ, हल्का हेरिदिनु पर्ने हुन्छ यहाँ पनि। चट्ट लाएर एकछिन निहालिदिउँ तिहारको नृत्य। ल माथिबाट हेरिदिनु पर्यो। त बेबीले नि क्या रमाइलो गरिरहेछ यार। ल यस्तो दामी। ल nice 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 nice, so nice, धेरै दामी। अरेली करैले मलाई चासै चासै, अरेली करैले मलाई चासै चासै।
अब चट्ट चलिदिनु पर्ने हुन्छ। पुरै रमझम त यता छ नि साथीहरू। स्ट्यान्ड ला छैन स्ट्यान्ड। यहाँ पनि चोकमा देउसुरे। ल यता पनि ऊ गरिदियो, ऊ गरिदियो हिँड्न होइन। के छ त, देउसे भैलो भइरहेको रहेछ। एकछिन हेरिदिउँ क्या हो?
हजुर?
एकछिन हेर्ने हो?
हेर्नु त।
म साइड गर्छु है त।
यहाँनिर
यहाँ राख्ने हो। एकछिन चट्ट लाएर हेरिदिउँ न। चाहिने जो जिन्दगानीमा। ल है फेरि बिचैमा गएको पो आयो त।
रबिन धना लिङसाङ लिङसाङ सिंह हाम्रो त नाम पनि कडै कडै छ है हाम्रो बहिनीहरूको।
अरे। अरे वाह, हेर्ने लायकको नृत्य चाहिँ अब आउँदैछ है।
अलिकति भल्युम बढाइदिनु होला कृपया।
सो नाइस छ है डान्स। अरे वाह, दामी दामी दामी।
रबिन भाइ हाँस्यो है, हाँस्यो। राम भाइ हाँस्यो है, धना भाइ हाँस्यो है, हाँस्यो।
दामी है दामी। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। ल यार, पहिलाको पुरा याद आइदिरहेछ यार मलाई चाहिँ। पहिला हामी पनि हाम्रो गाउँमा हुँदाखेरि चाहिँ हाम्रो संस्था हाम्रो क्लब थियो, अनि हामीले पहिल्यै अगाडिदेखि रिहर्सल गर्ने, अनि हामीले पनि यसरी नृत्यहरू हिँडाइराखेका थियौँ।
सबैजनाले जोरदार ताली सहयोग गरिदिनु होला।
क्लबबाट हामीले पनि नाचगानहरू हिँडाउँथ्यौँ। अनि त्यो बेलाको एकदम याद आइरहेछ क्या। यसै गरी चाहिँ हामीले पनि हाम्रो के अरे सांस्कृतिक कार्यक्रमहरू हिँडाउने गर्थ्यौँ। अनि पहिलादेखि नाच्न तयारी गरेर के अरे रिहर्सल गरेर अनि पछि हामीले चाहिँ तिहारको 5-7 दिन अगाडिदेखि टोल टोलमा यसरी हिँडाउने गर्थ्यौँ क्या। अनि एकदम त्यस बेलाको जोस। ल दामी है दामी। अब जे होस् धेरै ठाउँको हेऱ्यो, अब ब्याट्री पनि सकिन लागेको छ, अब चलिदिनु पर्ने हुन्छ।
रवि भाइ हाँस्यो है, हाँस्यो।
अनि अरू ठाउँहरूको पनि कन्टिन्यू गर्नेछु। अब एकदम तिहारको भ्लग आउनेछ है साथीहरू, तिहारको भ्लग आउनेछ। अनि सब्सक्राइब गरेर जोडिनु होला।
अनि राम्रो राम्रो चाहिँ भ्लगहरू ल्याउने छु। त्यही हो, धेरैजना छ यहाँ होइन, तिहारको बेलामा एकदम दामी भइरहेछ। हामीले पनि धेरै ठाउँमा हेऱ्यौँ होइन। अब चल्दिउँ ल, गइदिउँ ल। एकदम दामी दामी दामी। यता पनि रहेछ। ल एकदम दामी नृत्य हेऱ्यो होइन। अब चाहिँ टक्क लाएर चलिदिनु पर्ने हुन्छ। बस्यो ल। अब चाहिँ यहाँ पनि हेऱ्यो, अब अरू ठाउँ नै हेर्नुपर्ने हुन्छ चट्ट लाएर। अब चाहिँ अनि त्यसपछि अब क्यामेराको ब्याट्री पनि सकिन लाग्यो, एक्स्ट्रा ब्याट्री ल्याएको छैन। अनि जतिसम्म भ्याउँछ आजको लागि यति नै गर्छु भ्याइन्जेलसम्म। त्यसपछि फेरि अर्को भ्लग ल्याउनु पर्ने हुन्छ। यता पनि तिहारको नाचगान यस्तो छ है। आज त पुरै रमाइलो रमाइलो छ हौ साथीहरू। ल हाम्रो ट्राफिक सरहरू ड्युटीमा अनि यसरी आम जनताको लागि खटिराख्नु भएको रहेछ। अब त्यही हो, अब आफ्नो आफ्नो एउटा पेसा ड्युटी। के पड्काएको यस्तो यार, पुरै बम जस्तै तर्सिने गरी पड्काउँछ त यार। के पड्काएको, बुङ गर्छ त, बुङ गरेर पड्काउँछ यार। ल हेर, आज एक चरण सबैतिर लगाइयो, अब सबै हेरियो, नृत्यहरू हेरियो, विभिन्न कुरा हेरियो होइन। अब चाहिँ हामी घर फर्किँदैछौँ, नारायण गोपाल चोक आइसकेका छौँ। तर यता बाटो पनि अब बनिसकेको छ क्या, यो चक्रपथदेखि यता सुकेधारा आउँदाखेरि एकदम राम्रो भएको छ अहिले बाटो पनि दामी भएको छ। तर यतिसम्म अब यो अब यहाँदेखि उता पुरै बन्यो भनेदेखिलाई चाहिँ अनि सरर रैँकाउन मजा आउँछ। रन्का बुदे रन्का भनेर रन्का बुदे। तर यता चाहिँ क्या धुलो उडिरहेछ है साथीहरू, धुलो उडिरहेछ यार सट। यता दामी छ, पुरै झिलिमिली छ। होटल स्मार्ट, स्मार्ट मल। स्वाट्टै आएर फेरि ठक्कै ठोक्यो भने त ठोकिहाल्यो नि। अब कोही कोहीलाई चाहिँ पास लाइट दिँदाखेरि थाहा हुन्छ, कोही कोही चाहिँ फेरि थाहा नभई रोइँका आइदियो भनेदेखिलाई त भएपछि भइ त हाल्यो। त्योभन्दा पास लाइट पनि दिने, हर्न पनि दिने, अनि छेउमा आइसकेको थाहा हुन्छ। सकेसम्म सेफ राइड गर्नुपर्छ सबैजनाले होइन। आफूले सेभ गर्यो भनेदेखि, आफूले सेफ राइड गर्यो भनेदेखि जस बढी प्रतिशत एक्सिडेन्ट हुने चान्स कम हुन्छ क्या। सेफ राइड गर्नु नै राम्रो। अब सरर लाएर हामी चाहिँ घर फर्किँदैछौँ। अब चट्ट भ्लग एडिट गर्ने अनि लाउने छु। साथीहरूको माया सपोर्टको खाँचो छ। युट्युब जर्नी सुरु गरेको धेरै भएको छैन क्या साथीहरू। म प्रोफेसनली फेसबुक र टिकटकलाई मात्रै पहिला कन्टिन्यू गर्थेँ, अनि विशेष गरेर फेसबुक पेजमा चाहिँ मैले आफ्नो प्रडक्टहरूलाई मार्केटिङ गर्नलाई, आफ्नो प्रडक्टहरूलाई चाहिँ बेच्नको लागि फेसबुक पेजलाई प्रायोरिटी दिन्थेँ। पछि पछि अफिसियली फेसबुक अकाउन्टलाई पनि प्राथमिकतामा दिएँ।
अनि टिकटक त अब कन्टिन्यू नै भइरहेको छ नि त। त्यस्तो छ। हामी त के भन्छ यो उनेरी आइसक्यो, अब ओम हस्पिटलनिर। अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। यता पनि झिलिमिली नै छ, झिलिमिली नै छ, मान्छेहरूको क्राउड यतिकै छ। अब त्यही नै हो, मान्छे धेरै धेरै कुरा सोचेर धेरै कुराहरूले यसरी निक्लिएको हुन्छ होइन। तर सबैलाई एउटै अनुरोध आग्रह गर्न चाहन्छु, अलवेज बी पोजिटिभ होइन। राम्रो कुरालाई चाहिँ हामीले जहिले पनि सम्झौँ, सोचौँ, राम्रो कुरा सोचौँ होइन। अनि त्यही नै भन्न चाहन्छु। सबै कुरा छ, राम्रो नराम्रो हर चिज छ। हामी चाहिँ राम्रो कुराको लागि प्रोत्साहन गरौँ, राम्रो कुरालाई चाहिँ हामीले बढाइ गरौँ, त्यही नै भन्न चाहन्छु। चाबेल चोक नै आयो, अब म घरतिर लाग्नुपर्ने हुन्छ। आजको भ्लगलाई मैले यहीँ नै इन्डिङ गर्छु। आजको भ्लगलाई चाहिँ अब यहीँ नै मैले अन्त्य गर्नुपर्ने हुन्छ। फेरि नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। ल, सी you guys, subscribe गरेर जोडिनु होला। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। अनि तपाईँहरूको सपोर्ट मायाको लागि चाहिँ एकदम आभारी र thank you so much है त, thank you so much.